Hello guys, welcome back to my channel Deepak Thapa YouTube channel RJ दीपकमा हेर्दै हुनुहुन्छ र नयाँ भिडियो लिएर आएको छु। म चाहिँ आज स्वयम्भू महोत्सव 2081 मा आएको, तर महोत्सव हो र यो जस्तो भइरहेको क्या, सबै स्टलहरू पुरै खाली, यहाँ त कुनै किसिमको रहल पहल नै देखिएन होइन। चहल पहल चाहिँ थियो, रहल पहल चाहिँ केही पनि थिएन र धेरै स्टलहरू चाहिँ खाली देखियो। हामी यहाँ गएको आज है, ओ my God, केही छैन क्या यहाँ त, केही छैन होइन, सुनसान टाइपकै छ भनौँ न। स्टलहरू चाहिँ खानेकुराहरू चाहिँ एकदमै कम मात्रामा होइन। हुन त योभन्दा अगाडि अगाडि चाहिँ म विभिन्न किसिमको कार्यक्रमहरूमा टुडी खेलमा जाने मान्छे होइन, टुडी खेलमा त भव्य देखिन्छ नि त होइन, यहाँ त त्यस्तो रहेन रहेछ होइन।
यो टाइमलाई युटिलाइज पनि गर्न चाहन्छु।
हुन त सानो ठाउँ पनि भयो र यो ठाउँमा आएको म फर्स्ट टाइम यो भित्र छिरेको होइन।
हामीले अघिदेखि रिपिटेडली हजुरहरूलाई इन्फर्मेसन जानकारी पनि दिइरहेको छ। यदि हजुरहरूले पश्चिम साइडमा यदि एक्जिट 3 गेटभन्दा पछाडि हजुरहरूले पार्किङ गर्नु छ र गर्नुभएको छ भने चाहिँ त्यहाँको पार्किङ प्लिज प्लिज हटाइदिनु होला।
यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, स्वयम्भूको ठ्याक्कै काखमुनि नै छ। सो यस्तै हो, यहाँ हामी चाहिँ खत्रै होला भन्ने हिसाबले चाहिँ र आएका थियौँ होइन।
फेरि त्यहाँ धेरै रिस्क हुनसक्छ, तपाईँहरूको गाडीहरू बाइकहरू बिग्रिन सक्छ।
तर के पुगेन के पुगेन जस्तो भएर चाहिँ हामी चाहिँ अब स्वयम्भूतिरै माथि चढौँ बरु भन्ने प्लान भयो र हामी चाहिँ बाँदर जिस्काउँदै माथितिर गयौँ।
त्यस
हुन त हामी पनि बाँदरकै सन्तान हो भन्थे होइन, हाम्रो पुर्खा।
के छ सोल्टी? आफ्नै दुनियाँ, यिनीहरूको दुनियाँ पनि बेग्लै छ, न केहीको टेन्सन न केहीको टेन्सन होइन। बाँदरहरूलाई पनि केहीको टेन्सन छैन, मजाले खाएको छ, हिँडेको छ। हातै खाइदिएला उसलाई आफ्नै दुनियाँमा छ त्यो।
उसलाई मतलब छैन। ए बिस्कुट फालेर राखेको।
बिस्कुट नखाँदो रहेछ क्या, टाँसिन्छ होला च्यापुमा नि।
यहाँ फालाफाल हुन्छ, माथि खान्छ नि धेरै।
फुलको आँखामा फुलै संसार। नयाँ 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 दबाउने कार्यक्रम हुँदो रहेछ।
स्वयम्भूतिर घुम्न आउँदा चाहिँ एक्लै आए पनि भयो, साथीहरूसँग आए पनि भयो, आउँदाखेरि चाहिँ पुरा शान्त होला, आफूलाई मनमा शान्त चाहिँ मिल्छ पक्कै पनि। यो ठाउँमा आउनुभयो भने यो सिँढी चढ्दाखेरि चाहिँ एकदमै गलिन्छ पनि, अब गले पनि शान्त चाहिँ एकदम मन शान्त ठन्डा दिमाग हुन्छ यो ठाउँमा आउनुभयो भने। र माथिबाट दामी भ्यू हेर्न पनि पाउनुहुन्छ काठमाडौँको। र यता बाटो बाटोमा हेर्न सक्नुहुन्छ विभिन्न किसिमका सामानहरू राखिएका हुन्छन् होइन, यो सामानहरू हजुरले हेर्न पनि सक्नुहुनेछ। हामी पनि यसरी सामान हेर्दै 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 अगाडि बढ्यौँ। किन्नको लागि बहुत महँगो, पैसा थिएन आफूसँग होइन, पैसा हुनु पर्यो। यस्तो ठाउँ छ, एकदम दामी ठाउँ छ। यो ठाउँमा चाहिँ बिस्तारै हेर्दै आउनुभयो भने अब कतिजना जानुभएको छ होइन, प्रायः यो भिडियो हेर्ने जति सबैजना जानुभएको छ, स्वयम्भू माथि चढ्नु भएको छ होइन। तर पनि आएको बेलामा चाहिँ भिडियो खिचेर हालिदिउँ न त होइन, मेमोरीको लागि, पछि हेर्नको लागि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले।
हान्यो भनेर आउला फेरि
ल अल्छे रहेन
बच्चाले खाने।
अनि हामीले चाहिँ एक प्याकेट बिस्कुट पनि लिएर गएका थियौँ, कुकुरलाई बाटोमा भेट्यो भने दिन काम लाग्छ भनेर। अनि बाँदर भेट्यौँ, कुकुर चाहिँ भेटिनौँ।
ए
अनि बाँदरलाई चाहिँ हामीले बिस्कुट दिन खोजेको, आउँदैन आउँदो रहेछ, कसै कसै त खोसेर लान्थ्यो होइन, अल्छी अल्छी बाँदर परेछन्।
यार कुकुरको जिन्दगी राम्रो छ, भोक लाग्यो खाना खायो, खोज्यो खाना खायो, बस मस्तले। भोलिको के टेन्सन यार।
What an amazing performance!
अनि गाइस सबभन्दा गाह्रो चाहिँ यो उकालो चढ्नको लागि होइन, यहाँ चाहिँ स्या स्या फ्या फ्या भइन्छ होइन, एकदमै गाह्रो छ यो उकालो चढ्नको लागि चाहिँ, बहुतै गाह्रो छ। अनि यो ठाउँबाट आएपछि चाहिँ हजुरले ठ्याक्क यहाँ यतातिर आउन सक्नुहुन्छ। यो छेउबाट चाहिँ मान्छेको भिड छ, त्यहाँबाट चाहिँ पुरै काठमाडौँ भ्याली चाहिँ देख्न सक्नुहुन्छ, अग्लो ठाउँ हो। अनि यस्तो सामानहरू पनि किन्न सक्नुहुन्छ, तर सामान चाहिँ अलिक महँगै पाउनुहुन्छ यो ठाउँमा हजुरले। र यो पनि घुमाउन सक्नुहुन्छ मजाले यसरी। र यो चाहिँ साह्रो साह्रै नै लाग्यो मलाई चाहिँ होइन, कमलो चाहिँ खासै छैन, मजाले घुमाउन सक्नुहुन्छ। आएर यो ठाउँमा आइसकेपछि मन शान्त पार्नुहोस्, यो ठाउँमा आउनुहोस्। माथि सबभन्दा अग्लो ठाउँ जस्तो लाग्छ काठमाडौँको यो चाहिँ होइन। अब काठमाडौँ भ्यालीमा चाहिँ बिचमा रहेको चाहिँ अग्लो ठाउँ जस्तो लाग्यो मलाई चाहिँ होइन। यहाँबाट पुरै काठमाडौँ भ्याली देख्न सकिन्छ। अनि आउनुहोला, घुम्नुहोला मजाले। चाहिँ नि यहाँ विभिन्न किसिमका मन्दिरहरू छन्, अब विभिन्न भगवान्हरू हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्छ। भगवान्को आस्था राख्ने मान्छेहरू जो कोही पनि आउन सक्नुहुन्छ होइन।
धेरैजनालाई चाहिँ यो काठमाडौँ आइसकेपछि काठमाडौँमा घुम्ने भनिसकेपछि स्वयम्भू नपर्ने भन्ने त ठाउँै हुँदैन है। स्वयम्भू पनि एक नम्बरै पर्छ पक्कै पनि। पशुपति, स्वयम्भू, बौद्ध होइन, यी स्थानहरूमा चाहिँ हजुर घुम्न जान सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। यो ठाउँमा आउनुभयो भने एक एक चप्पा चप्पा हेर्नु होला, एकदमै राम्रो राम्रो ठाउँ छ। सो हामीले चाहिँ धेरै लामो समयपछि यो मौका पाएर चाहिँ घुम्यो आज। भिडियो हजुरको लागि हो र भिडियोलाई चाहिँ जय भगवान् रक्षा गर भन्दै भिडियो चाहिँ मजाले हेरेर साथ दिनु होला हामीलाई। र यहाँ चाहिँ सबिजीले भनिदिनुहुन्थ्यो त्यो दुइटै मन्दिर आउने गरी फोटो खिच्नको लागि चाहिँ यता साइडमा आउनुपर्छ अरे। हामी त्यही अनुसारले फोटो भिडियो खिच्नको लागि पुरै मन्दिर निकाल्नको लागि को पुरै ठाउँ चाहिँ निकाल्नको लागि चाहिँ हामी चाहिँ यतातिर आउँछौँ। यो साइडबाट यस्तो गऱ्यो भने चाहिँ दामी आउँदो रहेछ ल, दामी। यत्तिको भिडियो चाहिँ आउनुपर्छ क्या, दामी तरिकाले यो भ्यू खिच्नको लागि चाहिँ हजुर यो ठाउँमा आउनु होला। यतापट्टि आउनुभयो भने यो मन्दिरका यो सबै स्ट्याचुहरू छ नि, त्यो साइडमा आउनुभयो भने चाहिँ खतरा देखिन्छ, दामी। दिपक पनि बहुत ह्यान्डसम भएर आएको छ नि आज।
के फिट हाल्दै रात बाँदरकै जस्तो आएको।
ल हेर्नुहोस्, यस्तो दामी भिडियो बनाएँ मैले हजुरको लागि होइन। मजाले यो भिडियो हेरिसक्नुभयो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियो अवश्य पनि हजुरले हेर्न पाउनुहुन्छ। दिपकले दामी दामी भिडियो अवश्य पनि राख्नेछ होइन। त्यो भएको हुनाले चाहिँ मजाले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मेरो च्यानल विशेष गरी सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ भिडियोहरू अवश्य पनि हेर्न पाउनुहुन्छ। This is me RJ Deepak. यो चाहिँ एकदम नजिकबाट हो, नजिकबाट पनि मजाले निकाल्नु होला। यतातिर आइसक्नुभयो भने यताबाट फोटो खिच्न सक्नुहुन्छ, मजाले यो आउँछ, पुरै मजाले देखिन्छ, दामी छ। यो ठाउँमा आएपछि सबैजना फोटो खिच्ने भिडियो खिच्ने नि हो। त्यसैले पनि यो ठाउँमा आइसकेपछि मेमोरीको लागि पछिसम्म यादगार बनोस् भन्नको लागि चाहिँ हजुरले भिडियो फोटो खिच्न सक्नुहुन्छ। त्यसैले पनि मैले युट्युबमा भिडियो राख्ने गर्छु। युट्युबमा चाहिँ मजाले हजुरले हेर्न सक्नुहुनेछ। यता सामानहरू हेर्नु होला, किन्न सक्नुहुन्छ नि किन्नु होला होइन, पैसा हुनेले किन्न एकदम दामी। र पुरै पानी पर्ला पर्ला जस्तो मौसम भएको छ। यताबाट हेर्नु भने पुरै काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, दामी छ कि अग्लो ठाउँ हो, सबै देखिन्छ क्या मजाले। अहिले त यो हुस्सु लाग्यो जस्तो भएर मात्रै हो, नत्र भने खतरा देखिन्छ। ल हेर्नुहोस् कस्तो दामी ठाउँ, वाउ। काठमाडौँ सहर गिड्डै गिड्डको सहर भन्ने एउटा उखान थियो नि, कुन फिल्मको डाइलग, त्यस्तै हो, दामी देखिन्छ यहाँबाट। यताबाट पनि सामान हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक तल तल आइसकेपछि यतातिर हजुरले यो सामान हेर्न सक्नुहुन्छ। अब के के किन्न मन लाग्छ यो ठाउँमा आएर मायाको चिन्ह, यो ठाउँको चिन्ह किन्नको लागि पनि आउन सक्नुहुन्छ। अनि त्यसपछि यो पछाडिपट्टि हो, हजुरले चाहिँ यो ठाउँ पनि आउनु भएको छ होला। यता फोटो खिच्नको लागि पनि दामी छ। यहाँ अगाडि पानी, पुरै पानी छ। त्यो पानीमा हजुरले चाहिँ यो यसरी सिक्का पैसा फाल्न सक्नुहुन्छ। त्यहाँ अड्यायो भने चाहिँ एकदमै जो लक्की हो उसले चाहिँ अड्याउन सक्छ भन्छन् होइन, तर हामीले चाहिँ अड्याएनौँ, पैसा थिएन। अनि यहाँनिर यस्तो पानी सरर झरिरहेको थियो दामी। अनि यो बाहिर निस्किसकेपछि तल आइसकेपछि हामीले यसरी घुमायौँ। यो घुमाउन पनि एकदम दामी लाग्छ। हजुरले यहाँ आएर यो घुमाउन सक्नुहुन्छ। यसको नाम के अरे मैले बिर्सेँ, हजुरले कमेन्ट गर्नु होला है त। यो चाहिँ हामीले पुरै घुमाएर फोटो खिच्यौँ। यहाँ चाहिँ नयाँ रङ पनि लगाउँदै गरेको अवस्था देखियो होइन। एकदम दामी तरिकाले रङ रोगनको कार्यक्रम भइरहेको थियो, उहाँहरूले चाहिँ लगाइराख्नु भएको थियो। दामी सलुट छ सबैजनालाई, एकदमै दामी तरिकाले नयाँ टिलिक्क टल्काएर चाहिँ स्वयम्भूलाई बबाल बनाउँदै हुनुहुन्छ। र मैले भिडियो हजुरलाई हालिहालेँ, देखाइहालेँ।
कता आउँछ? भोट आइडी जानु पऱ्यो कि?
हजुरलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म आउनेछु नेक्स्ट भिडियोको साथमा।